ऐतिहासिक तथा पर्यटकीय स्थल सिन्धुलीगढीमा घटेको एकदमै डरलाग्दो घटना, जुन घटना आज म तपाईहरुलाई सुनाउँदैछु। यो घटना मलाई हाम्रो सब्सक्राइबर रमेश त्रिपाठीले पठाउनु भएको छ र उहाँ भन्नुहुन्छ कि त्यो दिन घटेको घटना सम्झिँदा आज पनि मेरो शरीर भने जिरिङ्ग गर्छ, मलाई अझै पनि सिन्धुलीगढी भन्न साथ सातो पुत्लो उडेर आउँछ भनेर हामीलाई सुनाउनुहुन्छ। हो साथीहरू, आज म तपाईहरुलाई सुनाउँदैछु रमेश त्रिपाठीको जीवनमा घटेको एकदमै डरलाग्दो, रोचक अनि सत्य घटना। तपाईहरुलाई यस्तो भूत प्रेत सम्बन्धी घटनाहरू मनपर्छ पर्दैन, कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज म तपाईहरुलाई सुनाउँदैछु एकदमै यथार्थ, रोचक अनि भूतको कहानी। यो घटना आजभन्दा 4 वर्ष अगाडिको। रमेश त्रिपाठी जब 12 कक्षामा पढ्दै हुनुहुन्थ्यो, अब उनीहरूको भने स्कुल लाइफको अन्तिम बेला थियो। 12 कक्षामा पढ्ने क्रममा त त्यो स्कुलको एउटा लास्ट टाइम पनि भनिन्छ र 12 कक्षा पछाडि भने आफूसँगका साथीहरू भने कोही कता कोही कता, कोही व्यवहारमा घुलमिल हुन्छन् भने कोही आफ्नो करियर बनाउनलाई अगाडि बढिरहेका हुन्छन् त कोही कता कोही कता लागिरहेका हुन्छन्। त्यही भएर उनीहरूले साथीहरू बिचमा एउटा सल्लाह गर्छन्, अब हामी यो हाम्रो अन्तिम वर्ष पनि हो, के थाहा छ र भोलिको दिनमा हामी कहाँ पुग्छौँ, के गर्छौँ कसैलाई थाहा छैन। भोलिको दिनमा भेट हुन्छ हुँदैन हाम्रो, त्यही भएर एकचोटि हामी घुम्नलाई जाउँ न, पिकनिक जाउँ न भनेर उनीहरूले सल्लाह गर्छन्। र रमेश त्रिपाठीकै एकजना मिल्ने साथी राज घले, ऊ भने अलिकति यस्तो घुमघाम गर्न चाहिँ मन पराउने, तर उसँग चाहिँ खासै कोही पनि नमिल्ने। मात्र रमेश त्रिपाठी एक उसको बेस्ट फ्रेन्ड थियो र राज घले चाहिँ हल्का धामी काम पनि गर्थ्यो, तर उसलाई भने सम्पूर्ण व्यक्तिहरूले जिस्काको जिस्काइ गर्थे, धामी झाँक्री भनेर उसलाई बोलाइरहन्थे। राज घलेलाई धामी झाँक्री आफूलाई भन्दाखेरि निकै नै रिस उठ्थ्यो। उसलाई कतै कतै लाग्थ्यो कि यसरी मलाई जिस्काइरहँदा कुन दिन यिनीहरूलाई नै म झारफुक गरेर बिरामी गरिदिन्छु भनेर उसले मनमनै सोच्थ्यो। तर जे जस्तै भए पनि मेरो साथीहरू हो, यिनीहरूले मलाई रिसले त जिस्काएको होइन नि भन्दै उसले आफ्नो मनलाई भने कन्ट्रोल गरेर राख्थ्यो। र त्यति बेलाको पिकनिकमा रमेश त्रिपाठी सँगसँगै राज घले पनि घुम्न जाने तयारी भयो, पिकनिक जाने तयारी भयो। तर कहाँ जाने, अलि नजिकैको ठाउँमा जाउँ न भन्ने अब सबैलाई लागिरहेको थियो। रमेश त्रिपाठी, राज घले लगायत उनीहरूको साथीहरू भने खनिया खर्क भन्ने ठाउँमा बसोबास गर्थे। अनि खनिया खर्कबाट उनीहरू आउनको लागि त्यही 20-25 मिनट गाडीमा लाग्थ्यो। तर सोला भन्ज्याङदेखि अलिकति मास्तिरसम्म भने हिँडेर जानुपर्ने हुन्थ्यो। उनीहरूले प्लान गरे कि शनिबारको दिन चाहिँ पिकनिक खान जाँदा एकदमै उपयुक्त हुन्छ, किनकि हाम्रो क्लास पनि छुट्दैन, कुनै काम पनि छुट्दैन र हामी एकदमै फुर्सदिलो पनि त्यही दिन हुन्छौँ जुन दिन शनिबार आउँछ भनेर उनीहरूले चाहिँ एउटा प्लान गरे। र शनिबारको दिन सबै साथीहरूलाई भाग लगाइयो कि तैँले यो कुरा ल्याउने, तैँले यो कुरा ल्याउने, म यस्तो सामान ल्याउँछु, तँ यस्तो सामान ले भनेर सम्पूर्ण व्यक्तिहरू मिलेर हरेक व्यक्तिले हरेक कुराहरू ल्याए। अनि त्यति ल्याइसकेपछि उनीहरूले चाहिँ आफूसँग पकाउनको लागि भाँडाकुँडा, ग्यास चुलोहरू खासै नभएकाले ड्राई पिकनिक जाने भनेर उनीहरूले चाहिँ आफू आफूले नै के के सकिन्छ त त्यही त्यही सामानहरू लिएर सिन्धुली गढी दरबार आउने कुरा भयो। उनीहरू सुरुमा त सिन्धुली गढी भन्दा हल्का मुनि दरबारको त्यो ठ्याक्कै सोला भनेको गेटमा गाडीबाट ओर्लन्छन् र उनीहरूले आफूले ल्याएका सामानहरू आफू आफूले नै बोकेर मास्तिरतर्फ गेटबाट छिरेर मास्तिरतर्फ लाग्छन्। कोही साथी भने त्यहाँ गेटमा बसेर फोटो खिच्ने त्यसरी रमाइरहेको हुन्छन् र त्यतिकै त्यतिमा सबै साथीहरू मिलेर मास्तिर उकालो लाग्छन्। मास्तिर गइसकेपछि एकतिर थियो गढी दरबार जाने बाटो र अर्कोतर्फ भने थियो सिद्धाको थान, मतलब सिद्धाको मन्दिर भन्ने छ। हो, त्यहाँ जाने निर्णय गर्छन् र उनीहरूले चाहिँ फर्स्टमा चाहिँ हामी गढी दरबारै हेर्न जाउँ न भनेर गढी दरबारतिर जान्छन्। त्यति बेला भने ठिक्क 11 जति बजिसकेको थियो। उनीहरू घरबाटै पनि अलि ढिला ढिला नै आएका थिए। कतिको काम थियो होला, लुगा धुने नुहाउने। अब शनिबारको दिन प्राय स्कुल पढ्ने व्यक्तिहरूको एकदमै धेरै घरमा काम हुन्छ र उनीहरूले पनि बिहान आफ्नो सम्पूर्ण कामहरू सकाएर पिकनिकमा आएका थिए, घुम्नलाई आएका थिए र 11 बजेतिर उनीहरू दरबार क्षेत्रमा जान्छन्। दरबार भने भर्खर भर्खरै बन्दै थियो, पुरानै ढाँचामा पुरानै शैलीमा। सिन्धुली गढी दरबार ऐतिहासिक रूपले पनि एकदमै प्रख्यात छ। देश तथा विदेशसम्म फैलिएको यो दरबारको नाम उनीहरूले सुन्न त सुनेका थिए, तर कतिपय व्यक्ति भने त्यहाँ पहिलोचोटि आएका थिए। उनीहरूले त्यहाँ फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने त्यस्तो अनेकौँ कुराहरू गरिरहेका थिए। कोही साथी भने जिस्किरहेका थिए, चलिरहेका थिए। तर राज घले भन्नेलाई उनीहरूले जिस्काएर भन्थे कि ओ झाँक्री, तेरो पछि भूत आउला है, हुन त यो झाँक्री न हो, भूतले यसलाई के नै गर्न सक्छ र भनेर घरिघरि उसलाई जिस्काइरहेका थिए। तर राज घलेलाई भने मान्छेको अगाडि त्यसरी जिस्काइरहँदा भने एकदमै धेरै रिस उठ्थ्यो, एकदमै धेरै मनमा आगो बलेर आउँथ्यो। तर पनि उसले आफ्नो रिसलाई आफूभित्रै कन्ट्रोल गरेर राख्थ्यो, आफूभित्रै लुकाएर राख्थ्यो। अनि बिस्तार बिस्तार उनीहरू गढी दरबारको त्यो सम्पूर्ण क्षेत्रमा घुमेर पानी ट्याङ्कीतिर गएर, अर्कोतिर गएर, त्यताको सबैतिर घुमेर अब लाग्छन् कि बाटो सिद्धाको मन्दिरतर्फ जाने बाटोमा। र जाँदा जाँदै आउँछ एउटा टुँडी खेल भन्ने एउटा ठुलो चौरी र उनीहरूले भन्छन् कि पहिला यता मास्तिर जाउँ न अनि अन्त जाउँला। त्यति भनिसकेपछि उनीहरू मास्तिर टुँडी खेलतर्फ जान्छन् र टुँडी खेलमा पुग्दा भने उनीहरूलाई हल्का भोक लागेको फिल हुन्छ र उनीहरूले आफूले ल्याएको हरेक कुराहरू सबैले एकै ठाउँ मिसाउँछन् र त्यो आफूसँग गएका सम्पूर्ण साथीहरू मिलेर खान लाग्छन्। अनि रमेश त्रिपाठीले भन्छ, आज हामी घर फर्किँदा चाहिँ अलि ढिला होला जस्तो छ, अब साँझ परे पनि परोस् केही हुँदैन, तर आजको दिन भने एकदम धेरै इन्जोय गर्नुपर्छ। त्यति भनिसकेपछि रमेश त्रिपाठीको कुरामा सम्पूर्ण व्यक्तिले होमा हो मिलाउँछन्। तर राज घलेले भन्छ, हामी यो ठाउँमा बसिरहनु धेरै उपयुक्त चाहिँ छैन, हामी जति सक्दो चाँडो रात पर्नुभन्दा चाँडै घर फर्किनुपर्छ, यो ठाउँमा बस्दा भने जे पनि हुनसक्छ। त्यति भनिसकेपछि रमेश त्रिपाठी सँगै रहेको एकजना साथीले भन्छ, अँ यस्तो कुरा खुब झाँक्रीलाई थाहा छ नि, आज त जति सक्दो ढिलै भयो भने हामी त सबै ठाउँ घुमेर जाने हो, त्यसरी भन्छ। तर राज घले भने हल्का रिसाउँदै भन्छ कि अब तिमीहरूलाई जे मन लाग्छ त्यही गर हो, म तिमीहरूलाई केही पनि भन्दिनँ, मैले भन्नुपर्ने कुरा तिमीहरूलाई भनिसकेको छु, बाँकी तिमीहरूको मर्जी। त्यति भनेर राज घले भने जुरुक्क उठेर हल्का पर गएर एकान्तमा केही कुरा जप्दै जप्दै त्यो आफूले खान लागेको कुराहरू जप्दै खान थाल्छ। त्यो कुरा देख्दा सबैजना अचम्म मान्छन्, होइन यो झाँक्रीलाई के भयो होला, किन बिच बिचमा ठुस्किरहन्छ, किन रिसाइरहन्छ भनेर सबैले भन्छ। तर त्यस्तो भन्दा पनि अब के भयो भनेदेखि त्यहाँ पनि केही बेर बसेर खाजासाजा खाइसकेर सबैजना निस्किन्छन्। अनि निस्किसकेपछि राज घले भने अलिक पछाडि नै हुन्छ। त्यसपछि उनीहरू लाग्छन् सानो गढीतर्फ। सानो गढीमा भने चारैतिर किल्ला बनाएको, वरिपरि किल्ला बनाएको र त्यो किल्लाकोमा चाहिँ सानसानो प्वाल, जहाँ चाहिँ पहिले पहिले पहिलेका हाम्रा पुर्खाहरूले त्यहाँनिर लुकेर चाहिँ आफ्नो दुश्मनलाई लखाटेका थिए अरे। त्यो सानो प्वालबाट बन्दुक छिराएर अनिङालको गोलालाई हान्ने, कहिले के गर्ने, कहिले कसैले ढुङ्गा हान्ने, कसैले मुढा पल्टाउने, त्यस्तै गरी त्यो अङ्ग्रेजहरूलाई धपाएका थिए अरे। त्यहाँतर्फ लाग्छन्।
उनीहरू सिँढी चढ्दै चढ्दै माथितर्फ जान्छन्। माथि जाँदा भने सबैजना रमाउन थाल्छन्। उनीहरूले त्यहाँ फेरि फोटो खिच्ने, भिडियो बनाउने त्यस्तो कुराहरू फेरि निरन्तर रूपमा अगाडि बढिरहेका हुन्छन्। त्यस्तो गर्दै त्यहाँ भने पुरै हुस्से लागेर कतै नदेख्ने भइरहेको थियो। तर त्यहाँ हुस्से नलागेको दिन भने त्यहाँ एकदमै धेरै खुल्ला आकाश भएको बेला त्यहाँबाट सिन्धुली बजार पनि एकदमै राम्रोसँग देखिन्थ्यो। र उनीहरू त्यहाँ हुस्से लागे पनि ए कति राम्रो कति रमाइलो भन्दै त्यो जाडो महिनामा एकदमै धेरै इन्जोय गरिरहेका थिए। तर राज घले भने आफ्नै सुरमा कोहीसँग केही पनि नबोली चुपचाप हिँडिरहेको थियो। र घरिघरि रमेश त्रिपाठीले भन्नुहुन्थ्यो कि ओइ तँलाई के भयो, किन पछि पछि हिँडिरहेको, तँलाई कसैले के भन्यो, त किन रिसाइरहेछस् भन् त भनेर उसलाई घरिघरि प्रश्न सोधिरहनुहुन्थ्यो। तर राज घले भने अह मलाई केही भएको छैन, तिमीहरू अगाडि हिँड, म पछि पछि आउँछु भन्दै ऊ चाहिँ पछि पछि बिस्तारै बिस्तारै हिँडिरहेको थियो। तर राज घलेले भने आफ्नै सुरमा के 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 कुराहरू बोलिरहेको हुन्थ्यो। तर आफूसँग गएका साथीहरूले भने उसले बोलेको कुराहरू केही पनि बुझेको थिएन। र उनीहरूले भन्थे कि होइन यो झाँक्रीलाई किन यस्तो नाटक देखाउन आउँछ, किन यो अनेक थरी बोलिरहेछ भनेर उसलाई उल्टै घिच्याइरहन्थे। र बाहिरका मान्छेहरू त्यहाँ घुम्न आउने मान्छेहरूको अगाडि पनि ओइ झाँक्री झाँक्री चाँडो आइज न भन्दै उनीलाई जिस्काइरहेका हुन्थे। र त्यसरी जिस्काइरहँदा भने उसलाई निकै नै रिस उठ्थ्यो। उसको रिसले एकदमै रगत तातेर आउँथ्यो। तर पनि उसले आफ्नो रिसलाई भने एकदमै धेरै कन्ट्रोल गरिरहेको थियो। उनीहरू त्यो सानो गढी घुमिसकेपछि अब मन्दिर दर्शन गर्ने, तल्लो मन्दिर माथिल्लो मन्दिर दुवै ठाउँमा दर्शन गर्ने, त्यहाँ पनि फोटो खिच्ने, भिडियो बनाउने त्यस्तो कुरा गरेर अब उनीहरू भने अगाडि बढ्न लाग्छन्। जहाँ भने ठुलो गढी छ, ठुलो गढी जहाँ चाहिँ सबैभन्दा ठुलो युद्ध भएको रे पनि भन्ने गर्छन् सिन्धुली गढीमा चाहिँ। त्यहीँबाट चाहिँ नेपालमै पहिलोचोटि अङ्ग्रेजलाई हराएर पठाएको ठाउँ, अङ्ग्रेजलाई लखाटेको ठाउँ त्यो रहेछ भन्ने कुरा उनीहरूले त्यहाँ लेखिएको जुन शिलालेखहरू छ त्यसमा पनि पढेर उनीहरू त्यहाँ कसैले पढ्ने, कसैले फोटो खिच्ने, कसैले त अब त्यहाँ आएका स्थानीय व्यक्तिहरूसँग पनि कुराकानी गर्ने, यो ठाउँ चाहिँ कस्तो छ के छ भनेर उनीहरूले एकदमै राम्रोसँग कुरा गरेर अगाडि बढिरहेका थिए। त्यसरी बढ्ने क्रममा अब भने उनीहरू यो सिँढीमा चाहिँ कतिवटा सिँढीहरू छ होइन, यो भर्याङमा चाहिँ कतिवटा सिँढी छ, कतिवटा खुड्किलाहरू छ भनेर त्यो गन्दै गन्दै माथि जान थाले। तर राज घले भने सबैभन्दा पछाडि नै थियो र उनीहरूसँगै आएका साथीहरूले भन्थ्यो कि ओइ झाँक्री चाँडो आइज है चाँडो, फेरि भूतले खाला चाँडो आइज भन्दै उसलाई घरिघरि जिस्काइरहेका थिए। उसलाई केही कुरा पनि मन परिरहेको थिएन साथीहरूको, अनि उसलाई त्यहाँ जान भने अलिकति डर महसुस पनि भइरहेको थियो। तर साथीहरूकै लागि भने पनि राज घले भने माथि त्यो सिन्धुली गढीको ठुलो गढीमा जान तयार भएको थियो। र रमेशले भन्नुहुन्थ्यो कि ए चाँडो हिँड है चाँडो जाउँ भन्दै उसलाई लगिरहनु भएको थियो। त्यसपछि रमेश त्रिपाठी, राज घले लगायत उनीहरूको साथीहरू सबैजना सिँढी चढ्दै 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 माथि ठुलो गढीमा पुग्छन् र उनीहरूका साथीले भन्छन् कि यो गढीको सिँढीमा त 122वटा खुड्किला रह मैले गर्ने। अनि अर्कोले भन्दै थियो कि होइन 23वटा हो। र अर्कोले भन्छ कि होइन कहाँ त्यत्रो हुनु, त्यति त छँदै छैन नि। यसै गरी उनीहरूका साथीहरू भने गफ गर्दै जिस्किँदै अगाडि बढिरहेका हुन्छन् र उनीहरूले देख्छन् कि माथि गढीमा पनि त्यो सानो गढीमा भए जस्तै किल्ला थियो, वरिपरि ढुङ्गाका वालहरू लगाएका, र त्यहाँ भने एउटा थियो कि ठुलो पोखरी, र त्यो पोखरी देख्दा भने सबैजना अचम्मित भएर त्यहाँ हेर्न थाल्छ। त्यो पोखरीको डिलमा पुगेर तलतिर हेर्ने, कसैले सानसानो ढुङ्गा टिप्दै त्यहाँ तल हान्ने, होइन यो कति गहिरो होला भन्दै हेरिरहेका थिए। तर राज घले भने त्यो पहरीको छेउमा जान पनि एकदमै धेरै डराइरहेको जस्तो महसुस गरिरहेको थियो। रमेश त्रिपाठीले पनि भन्नुहुन्थ्यो कि ए राज, तँलाई के भयो, तँ किन डराइरहेको छस् हँ आज, भन त तँलाई के भयो भनेर रमेश त्रिपाठीले राज घलेलाई सोद्धा भने राजले भन्छ कि मलाई आज यहाँ अलि अर्कै अर्कै फिल भइरहेको छ, थोरै डर लागिरहेको छ, आज के हुन्छ मलाई थाहा छैन, तर तिमीहरूलाई भन्छु कि तिमीहरू पनि जोगिएर हिँड हो, यहाँ धेरै खेलाइसी नगर है भनेर राज घलेले रमेश त्रिपाठीलाई सम्झाइरहन्छ। तर राज घले र रमेश त्रिपाठी सँगै रहेका साथीहरूले भन्छन् कि होइन, यो झाँक्रीलाई जे मन लाग्यो त्यही कुराहरू बोलिरहेको छ, यसको कुरामा चाहिँ पछि नलाग है, दुःख पाउँछौ। अहिलेको जमानामा आएर पनि यो खुब धामी बनिरहेको छ, यसका कुरा कसले पत्याउने र भनेर उनीहरूका साथीहरूले घरिघरि राज घलेलाई भने अलिकति नराम्रो बनाइरहेका हुन्छन्, उसलाई अलिकति बाधा पर्ने कामहरू गरिरहेका हुन्छन्। तैपनि राज घलेले भने आफ्नो मनलाई बुझाएर साथीहरूको लैलैमा लागेर अगाडि बढिरहेको थियो। अब उनीहरू त्यो ठुलो गढी पनि घुमिसकेपछि त्यहाँ वरिपरि सबैतिर हेर्छन् र त्यति बेला भने हल्का साँझ साँझ पर्न थालिसकेको थियो र उनीहरूले एकजना व्यक्तिलाई भेट्छन् जसको नाम चाहिँ शिव खत्री या त्यस्तै केही थियो, मैले बिर्सेँ। अनि उहाँ शिव दाईलाई सोध्नुहुन्छ, दाई यहाँ घुम्ने ठाउँ यति मात्र हो कि अरू पनि छ भनेर राज घले नजिकै भएको एकजना उसको साथीले सोध्छ। र त्यो शिव दाईले भन्नुहुन्छ कि तिमीहरू कता कता घुम्न गयौ भनेर सबै कुरा सोद्धाखेरि उनीहरूले भन्छन् कि गढी दरबार, सीताको मन्दिर, अनि सानो गढी, ठुलो गढी, टुँडी खेल सबै कुरा भनिसकेपछि त्यो बाजेले भन्नुहुन्छ कि अझै पनि तिमीहरूले हेर्न बाँकी भनेको एउटा ठाउँ छ जहाँ चाहिँ सिन्धुली गढी दरबार वरिपरि भएको युद्धमध्ये सबैभन्दा ठुलो युद्ध भएको ठाउँ सिन्धुली गढी आडा, आडा भन्ने ठाउँमा तिमीहरू जाऊ, त्यहाँ झनै राम्रो ठाउँ छ, त्यहाँ चाहिँ सबैभन्दा ठुलो युद्ध परेको रे, त्यही बाटो हुँदै हुँदै अङ्ग्रेजहरू आएका थिए रे भनेर सबै कुरा भनिदिइसकेपछि अब उनीहरूको साथी भने एकदमै धेरै अब कता जाउँ के गरौँ भन्ने भइसकेको थियो र हल्का साँझ साँझ पर्न थालिसकेकाले राज घले भन्दै थियो कि अब हामी यहाँ घुमेर बस्नु उचित छैन, हुन त हामी कहाँ चाहिँ धेरै टाढाबाट आएका हौँ र त्यहीँ खनियाहर्काबाट त हो, पछि पछि आउँला, दिउँसै घुमाउँला, तर साँझ परिसकेपछि यहाँ घुम्न एकदमै डरलाग्दो छ, त्यही भएर मैले भने मान अब हामी चाहिँ फर्केर जानुपर्छ भनेर भन्दै थियो। त्यो कुरामा रमेश त्रिपाठी पनि सहमत हुनुभयो, तर उनीहरूका साथी भने अह, जान मन छ भने तिमीहरू दुईजना जाऊ, हामी त जाँदैनौँ, हामी त सबैतिर घुम्ने हो अनि मात्र जाने हो, बाँकी तिमीहरूको इच्छा भनेर उनीहरूको साथी भने अगाडि बढ्न थाल्छन्। उनीहरू सबैजना अब त्यो सिँढी ओर्लिएर तल झर्ने तर्खरमा हुन्छन्। सबैजना बिस्तारा बिस्तारा ओर्लिन लाग्छन्। ओर्लिनै लागेको बेला राज घलेलाई भने पछाडिबाट कसैले बोलाएको जस्तो महसुस हुन्छ। उसले झट्ट सम्झिन्छ कि यो कुनै मान्छेको आवाज भने होइन, यो त एउटा प्रेत आत्माको हो जसले मलाई बोलाइरहेको छ। ऊ डराउँदै डराउँदै बिस्तारो पछाडि फर्किन्छ। उसलाई थाहा थियो कि म यो भूत प्रेतले बोलाउँदाखेरि पछाडि फर्किनु हुँदैन भन्ने, तर उसले आफ्नो साथीहरू कोही पनि नडराओस् भनेर पनि बिस्तारो पछाडि फर्किरहेको थियो। तर ऊ जब पछाडि फर्केर हेर्दा भने कोही पनि हुँदैनन् र राज घलेलाई रमेश त्रिपाठीले भन्नुहुन्छ कि ओइ के भयो, किन पछाडि फर्केर बसिरहेको, हिँडौँ तल। त्यति भनिसकेपछि राज घले भने फरक्क अगाडि फर्किएर बिस्तारो बिस्तारो खुड्किला चढ्छ। तर राज घलेलाई भने त्यो खुड्किला झर्ने क्रममा पनि उसको पछि पछि खुड्किला झरिरहेको टक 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 गरेको आवाजहरू सुनिरहन्छ। उसैको पछाडि उसैको छेउमा दुई तिनजना मान्छेहरू आफू सँगसँगै हिँडेको जस्तो महसुस हुन थाल्छ। जब ऊ त्यस्तै 50-60 वटा जति खुड्किला पार गरिसकेपछि एकाएक त्यहाँ मान्छे कराएको जस्तो आवाज सुन्छ। त्यहाँ कसैले भनिरहेको थियो कि मलाई बचाऊ, मलाई बचाऊ भन्दै एकदमै ठुलो आवाजले कराइरहेको थियो। तर त्यो आवाज भने राज घलेसँगैका कुनै पनि साथीले सुनिरहेका भने थिएनन्। राज घले कसैलाई केही पनि नभनी बिस्तार बिस्तार चुपचाप आफूसँग भएको त्यो ज्ञान, आफूसँग भएको त्यो शक्तिको युज गर्दै उसले के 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 मन्त्रहरू भन्दै अगाडि बढ्न थाल्छ। त्यतिकैमा त्यो आवाज भने बिस्तारो बिस्तारो कम कम अलिक टाढा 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 हुँदै हुँदै जान्छ र सिँढीबाट तल झरिसकेपछि राज घलेले सबैलाई जम्मा पारेर भन्छ कि अब हामी यहाँ बस्नलाई खासै उपयुक्त छैन, अब हामी भने जति सक्दो चाँडो यहाँबाट निस्किनुपर्छ, अब हामी यहाँ बसेर केही पनि उपलब्धि हुनेवाला छैन, यहाँ मध्येको हामी कोही न कोही एकजना बिरामी हुनेवाला छौँ, कोही न कोहीलाई प्रेत आत्माले छुनेवाला छ। मैले भने मान तिमीहरू आडामा नजाऊ, अहिले तिमीहरू पनि नजाऊ, हामी कोही पनि नजाउँ। यदि हामी मध्ये कोही बिरामी परिहाल्यो भने हाम्रो घर परिवारकोले के भन्छ, हामीलाई गाली गर्नुहुन्छ, कराउनुहुन्छ। यदि हामी मध्ये केही भइहाल्यो भने हामी के गर्ने भनेर उसले अलिकति डर देखाउन थाल्छ। तर त्यो चञ्चले उमेरका केटाकेटीहरू केही पनि मान्दैनन्। त्यो एउटा जोस जाँगर भरिएको केटाहरू, अह आज त जसरी हुन्छ हामी यहाँ घुमेरै जाने हो, हेर झाँक्री तँलाई यहाँ बस्न मन छैन भने तँ नबस, तँ जा, तर हामी भने सबैतिर घुमेर मात्र फर्किने हो भनिसकेपछि अब राज घलेको पनि केही सिप लाग्दैन। उनीहरू त्यो साथीकै सुरक्षाको लागि भने पनि राज घले भने उसको पछि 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 लाग्न थाल्छ। उनीहरू ठ्याक्क त्यो ठुलो गढी ओर्लिसकेपछि दाहिने साइडको त्यो छेउछेउ बाटो हुँदै त्यो जङ्गलको बाटोपट्टिबाट आडातर्फ लाग्छन्। आडामा जाने क्रममा बिचबिचमा प्रतीक्षालय एक दुईवटा छ र उनीहरू त्यहाँ बस्दै होइन कुरा गर्दै केही बेर थकाइ मार्दै हिँडिरहेका थिए। र त्यो प्रतीक्षालय भने आजभन्दा त्यस्तै 60-70 वर्ष अगाडि नै बनेको प्रतीक्षालय हो रे। त्यहाँ भने पहिले पहिलेका मान्छेहरू तराईबाट नुन बोकेर, भारी बोकेर यो रामेछाप, मन्थली, काठमाडौँ सामानहरू भरियाहरूले ढाकर बोक्ने मान्छेहरूले, ढाक्रेहरूले त्यसरी बोकेर हिँड्ने क्रममा बास बस्ने, थकाइ मार्ने एउटा प्रतीक्षालयको रूपमा त्यो अझै पनि सीमित छ। अनि त्यसरी बस्नु हुँदो रहेछ। र त्यो कुरा भने रमेश त्रिपाठीले सम्पूर्ण कुरालाई सम्पूर्ण व्यक्तिहरूलाई सुनाउनु भएछ। मेरो हजुरबाले भन्नुभएको यो ठाउँमा चाहिँ यस्तो थियो अरे, उस्तो थियो अरे, पहिले पहिलाका मान्छेहरू नुन बोकेर आउँथ्यो अरे बजारबाट, यसरी लिएर आउँथ्यो अरे, उस्तो लिएर आउँथ्यो अरे भनेर सम्पूर्ण कुराहरू सुनाउनुहुन्छ। र साथीहरूले पनि होला त नि भनेर अब नपत्याए पनि पत्याएको जसरी उनीहरू अगाडि बढ्छन्। त्यहाँ हुँदै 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 अलि अगाडि पुगिसकेपछि गढी दरबारभन्दा मुनिको आडामा पुग्छन्। अनि त्यहाँ गएपछि पनि त्यहाँ जस्तो सानो गढी ठुलो गढीमा किल्लाहरू बनाएको थियो, ठ्याक्कै त्यस्तै किल्लाहरू थिए। उनीहरू बिस्तार बिस्तार सबैजना प्रवेश गर्दै गर्दै जान्छन्। तर राज घले भने बाहिरै बसिरहेको हुन्छ र उसका साथीहरूले भन्छन् कि ओइ झाँक्री किन नआएको, भित्र आइज, तँ चाहिँ त्यहाँ बाहिर के गर्न बसिरहेको भनेर उसलाई झस्काइरहेका हुन्छन्। तर राज घले भने चुपचाप कोहीसँग केही नबोलिकन उसले आफै एक्लै बडबडाइरहेको हुन्छ। र उसका साथीहरूले भन्छन् कि हेर्न हेर, यो झाँक्रीलाई फेरि भूतले छोए जस्तो छ, एक्लै बडबडाएर बसेछ, एक्लै फलाकेर बसेछ, के बोल्या कसो बोल्या कसैले के बुझ्या होइन, ऊ एक्लै कराइरहेछ, पक्कै पनि यसलाई भूतले छोएको हुनुपर्छ आज, यहाँ त कैयौँ मान्छे पनि मरेका रे युद्ध गर्दा भनेर एउटा साथीले कुरो निकाल्छ। अनि त्यति भन्न साथ त्यहाँ एउटा मान्छेको आवाज सुनिन थाल्छ, तिमीहरू यहाँ आयौ, तिमीहरू यहाँ आयौ भनेर एउटा तिखो आवाज सबैको कानमा गुन्जिन्छ। त्यति आवाज सुनिसकेपछि सम्पूर्ण व्यक्तिहरू झसङ्ग अलिकति झस्किएको जस्तो गर्छन्। को हो के हो भन्दै सबैजनाले यताउता हेर्छन्, तर त्यहाँ भने कोही पनि हुँदैन। त्यहाँ एउटा पुरानो रुख अनि एउटा चिप्लो ढुङ्गो अनि एउटा सानो छेउमा टोयलेट जस्तै खालको, तर त्यहाँ एउटा घर हुन्छ र त्यो घरमा भने ढोकाहरू लगाइरहेको हुन्छ। अनि एकजना साथीले भन्छ कि यो घरमा चाहिँ को बस्छ होला, को छ यहाँ भनेर यसो त्यो ढोकातर्फ गएर छ। तर त्यतिकैमा भने त्यो ढोकाबाट यस्तो एउटा आवाज आउँछ जुन आवाजले सबैको मुटु थरर बनाइदिन्छ। एकाएक त्यो टिनको ढोकामा नै कसैले ढकढक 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 हानेर एकदमै डरलाग्दो आवाज निकाल्छ र भित्रबाट कोही व्यक्तिहरू एकदमै धेरै चिच्याएको आवाजहरू आउँछ, मलाई बचाऊ, मलाई बचाऊ, मलाई बचाऊ भन्ने, कोही भाग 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 भन्ने, त्यसरी एकदमै एउटा ठुलो आन्दोलनबाट बच्नलाई हार गुहार गरिरहेको जस्तो आवाज सुन्न थाल्छन्। त्यसपछि सबैजना डराएर त्यही जसलाई उनीहरूले धामी झाँक्री भन्दै जिस्काइरहेका थिए उसैको छेउमा गएर बस्छन्। अनि त्यो बेला भने राज घले भने हल्का मुस्कुराएर भन्छ, मैले तिमीहरू सबैलाई भनेको हो, मैले यहाँ आउनुभन्दा अगाडि नै यो सबै कुराको लक्षणहरू देखिसकेको थिएँ, तर तिमीहरू भने केही पनि मानेनौ। अब कसलाई के हुन्छ म भन्न सक्दिनँ, तर आज जसलाई जे हुन्छ त्यसको परिणाम तिमीहरू आफै बेहोर, मलाई केही पनि भन्नु छैन भन्दै ऊ त्यहीँ बाहिरै बसिरहन्छ। अनि साथीहरूले फेरि भन्छन् कि होइन, हामीलाई त्यस्तो महसुस भयो न, आज हामीलाई कसैले नै जिस्काइ पो रहेको हो कि भन्दै उनीहरू फेरि पनि त्यताउति घुम्न थाल्छन्। तर रमेश त्रिपाठी भने राज घलेले भनेको त्यो कुरालाई एकदमै सिरियस लिएर राज घलेसँगै कुरा गर्न थाल्छ। राज, आज यहाँ के हुनेवाला छ, तँलाई यो कुराहरू कसरी थाहा भयो भनेर सोद्धाखेरि राज घलेले भन्छ कि मैले यो कुरा भने माथिल्लो ठुलो गढीमै थाहा पाइसकेको थिएँ। जब हामी सिँढी चढ्दै झर्दै थियौँ त्यति बेला मलाई कसैले बोलाएको थियो पछाडिबाट। जब म पछाडि फर्केर हेरेँ नि तब त्यहाँ कोही पनि थिएन। अनि तैँले मलाई के हो पछाडि फर्केर हेरिरहेको, हिँड तल जाउँ भनेर बोलाइस्। अनि मैले केही नबोलिकन तलतिर झरेँ। जब म तलतिर झर्दै थिएँ नि, जब मैले 50वटा जति मात्र खुड्किला पार गरेको थिएँ, अचानक मेरो कानमा गुन्जिन थाल्यो एकदमै चिच्याहाट आवाजहरू। अनि मैले आफूभित्र रहेको शक्तिलाई जागृत गर्दै मन्त्रहरू जप्न थालेँ। अनि त्यो आवाज भने बिस्तारो बिस्तारो टाढा भएको थियो। त्यही बेलामा भने मैले सबै कुराहरू थाहा पाइसकेको थिएँ र मैले तल आएर तिमीहरूलाई पनि भनेको हो, तर तिमीहरूले केही पनि मेरो कुराहरू पत्याएनौ भनेर राज घलेले भन्छ। र त्यो कुरा सुनिसकेपछि रमेश त्रिपाठी भने एकदमै धेरै डराउन थाल्नुहुन्छ। धेरै डराइसकेपछि रमेश त्रिपाठीले भन्नुहुन्छ कि ए साथी हो, अब हामी घर जानुपर्छ, एकदमै ढिला भइसक्यो, अब जाउँ भनेर उनीहरूले भन्छन्। अनि उनीहरूलाई भने सबै कुरा त थाहा भइसकेको थियो, तर उनीहरूलाई त्यही आडाभन्दा मुनतिर बिपी हाइवे राजमार्ग छ, त्यहाँ बाटो निस्किन्छ भन्ने ठाउँ कसैलाई थाहा थिएन। त्यहाँ बाटोसम्म झर्ने बाटो कसैलाई थाहा थिएन। र उनीहरू फेरि पनि त्यही बाटो, जुन बाटो आफूहरू आएका थिए त्यहाँ त्यही बाटो जङ्गलै जङ्गल फर्किएर माथि पुग्छन्। र माथि पुग्दा भने एकजना साथीलाई थोरै रिङ्गाटो लागेको जस्तो महसुस हुन थालेछ। अनि त्यस्तो भइसकेपछि त्यो साथीले राज घलेलाई भन्छ कि ओ झाँक्री, मलाई त कस्तो रिङ्गाटो लाग्यो यार, पुग्दैन मलाई भन्दै ऊ धामीको अगाडि आउँछ। र धामीले त्यो कुरा भने पत्याउँदैन, त मसँग जिस्किरहेको छस्, धेरै नजिस्के भन्दै ऊ चुपचाप केही कुराहरू नसुनिकन अगाडि बढ्दै बढ्दै जान्छ। अगाडि बढ्दै बढ्दै गइसकेपछि अलि अगाडि सिधाको थाननिर पुगिसकेपछि उनीहरू चाहिँ माथिल्लो बाटो गएका हुन्छन् भने तल्लोपट्टिको मन्दिरमा कसैले घन्टी बजाइरहेको जस्तो आवाज सुन्छन्। त्यो आवाज सुन्नसाथ राज घलेको भने टक्क खुट्टा अडिन्छ। राज घले रोकिन साथ सबैजना डराएर झुरुप्प जम्मा हुन्छन्। अनि एकाएक त्यही घन्टी बजेको ठाउँबाट आवाज आउँछ कि एकदमै तेजिलो आवाजमा शङ्ख बजिरहेको। तर त्यो आवाज भने पूजा गर्दाको होइन, कुनै पनि मान्छे मर्दाखेरि बजाइने शङ्खको आवाज थियो। अनि सबैजना डराउँछन्, अनि यो आवाज त मान्छे मर्दाखेरि बजाउने शङ्खको होइन र भन्दै रमेश त्रिपाठीले भन्नुहुन्छ। अनि राज घले भन्छ कि अँ हो, तर यो शङ्ख भने कुनै पनि मान्छेले बजाएको छैन, यो त एउटा प्रेत आत्माले बजाएको छ। यो प्रेत आत्मा भने यहाँ त अकालमा मरिएको या मारिएको व्यक्तिको आत्मा हो, चाहे यो चट्याङले हानेर हो या त युद्ध गर्दाखेरिको मान्छेको आत्मा भड्किएर अझै पनि यहाँ तर्साउने गर्छ, त्यसैको आत्माले हामीलाई तर्साइरहेको छ। त्यति मात्र के भनेको, त्यो जुन रिङ्गाटो लागेको साथी भने भुइँमा ढल्छ। ढलिसकेपछि सबैजना आत्तिएर लु के भयो के भयो, ए तँलाई के भयो भन्दै उनीहरूले सम्हालेर बोकेर तलसम्म सोला भन्ज्याङसम्म लान्छन्। त्यहाँ लगिसकेपछि घनश्याम भन्ने एकजना दाई हुनुहुन्छ र उहाँले चाहिँ पानी दिने होइन, अलिकति पानी दिने, त्यहाँ बेडमा सुताऊ भनेर भन्नुहुन्छ। अनि पानी छम्किने यस्तो उस्तो गर्नुहुन्छ, अनि तर पनि उसको होस आउँदैन। अनि केही बेरपछि राज घलेले अलिकति चामल मागेर दाइ अलिकति चामल दिन्न भनेर चामल माग्छ र चामल दिइसकेपछि जुन ढलेको त्यो बिरामीलाई उसको शिरमा, नाभिमा र उसको खुट्टानिर चामल राखेर वरिपरि त्यो चामलले फुक्न थालिसकेपछि बिस्तारै त्यो बेहोस भएको साथीको होस आउँछ। अनि उसले भन्छ कि म कसरी यहाँसम्म आएँ, अघिसम्म हामी त माथि मन्दिरमै थियौँ होइन र भनेर उसले अचानक त्यस्तो भन्दाखेरि सबैजना छक्क पर्छन्। त्यो बेहोस भएको साथीलाई त केही कुरै थाहा भएनछ। अनि के भयो कसो भयो भनेर सोद्धाखेरि मलाई केही भएन, मलाई अलिकति रिङ्गाटो लागे जस्तो महसुस भइरहेको थियो, मैले झाँक्रीलाई पनि भनेको हो, तर झाँक्रीले मेरो कुरालाई पत्याउँदै पत्याएन। त्यति भनिसकेपछि उसका साथीहरूले सबैले झाँक्रीलाई भने एकदमै धेरै गाली गर्छ र राज घलेले भन्छ कि मैले त तिमीहरूलाई यो सबै कुराहरूको प्रमाण देखाएको हुँ, तिमीहरूलाई प्रुभ गरेर देखाएको हुँ कि यो ठाउँमा एउटा प्रेत आत्मा छ, यो ठाउँमा यति डरलाग्दो भूत प्रेतहरू छ कि जुन प्रेत आत्माले हामीलाई छोएपछि हाम्रो ज्यान पनि जान सक्छ। यो त एउटा टेलर मात्र हो, अरू कुराहरू पनि यहाँ थुप्रै छ। यदि हामी अझै पनि गएर त्यहाँ घुमिरह्यौँ भने यो गढी दरबारको भूत प्रेतहरू एकदमै जागृत हुनेछन् र हामीलाई आक्रमण गर्नेछन्। त्यही भएर हामी जति सक्दो चाँडो चाहिँ घर गएर सुनपानी छर्किनुपर्छ भनेर राज घलेले सुनाउनु भएछ। अनि त्यति सुनाइसकेपछि रमेश त्रिपाठीले चाहिँ अब सम्पूर्ण साथीहरूलाई आजको यो हाम्रो घुमघाम कार्यक्रम, यो पिकनिक जस्तो भए पनि हामीले एउटा कुरा पनि सिक्यौँ र यहाँ चाहिँ कस्तो कुरा रहेछ होइन, अब राम्रो नराम्रो सबै कुराहरू चाहिँ थाहा पायौँ भनेर उनीहरू घर जानुभएछ। घर गइसकेपछि बिस्तारो बिस्तारो दिनै पछि जस्तो सम्पूर्ण साथीहरू बिरामी हुन थाल्दैछन्, मात्र राज घले बाहेक। रमेश त्रिपाठी समेत बिरामी भइसकेपछि अब उनीहरूको घर परिवारले भन्नुभएछ तिमीहरू कहाँ गएको थियौ, के गर्यौ, सबै कुरो भनिसकेपछि रमेश त्रिपाठी र राज घलेले भन्नुभएछ कि हामी चाहिँ सिन्धुलीगढी दरबार घुम्न गएका थियौँ र त्यहाँको चाहिँ हामीले सम्पूर्ण क्षेत्रहरू घुम्यौँ र घुम्ने क्रममा चाहिँ यस्तो यस्तो कुरा देख्यौँ, यो साथीलाई यस्तो भयो भनेर सबै कुराहरू बेली विस्तारमा सुनाइसकेपछि अनि उसको घर परिवारले भन्नुभएछ कि पक्कै पनि तिमीहरूलाई चाहिँ एउटा भूत प्रेत आत्माहरू लागेछ, यसलाई चाहिँ हामीले आत्मालाई निकाल्नुपर्छ भनेर त्यो बिरामी भएका सम्पूर्ण साथीहरूलाई भेला गरेर एउटा यज्ञ बनाएर तामझामका साथ पूजा आजा गरेर पातलो मन्सिएर त्यस्तो गरिसकेपछि उनीहरू सम्पूर्ण साथीहरूलाई बिसेक भएछ। तर बिसेक पार्नेमा ठुलो हात रहेछ कि राज घलेको नै, जसलाई उनीहरूले झाँक्री झाँक्री भनेर जिस्काइरहेका थिए, ए तेरो पछि भूत आउला है भनेर जिस्काइरहेका थिए। तर भूत त आयो, तर राज घलेको पछि होइन।
जसले राज घलेलाई जिस्काइरहन्थ्यो भूत प्रेत आउला तेरो पछि भन्दै, उनीहरूको पछि नै भूत प्रेत आएको उनीहरूलाई नै थाहा भएनछ। र त्यस दिनपछि उनीहरूको परिवारले उनीहरूलाई घुम्नलाई भनेर कहीँ पनि पठाएनछ। र उनीहरू पनि रातिको समयमा कतै गएको छ भने चाँडै फर्किने र घुमघाम गर्दा पनि अलिकति त्यहाँको स्थानीय व्यक्तिहरू लगायत त्यहाँको त्यो क्षेत्रको अलिकति जानी सुन्ने व्यक्तिहरू को छ त भनेर त्यो व्यक्तिहरूलाई सोधेर यो ठाउँ कस्तो छ के छ भनेर सोधेर मात्र त्यस्तो क्षेत्रहरूमा घुम्न जानु थाल्नुभएछ। साथीहरू, आज मैले तपाईँहरूलाई सुनाएँ रमेश त्रिपाठीले सुनाउनु भएको यो घटना। तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कृपया कमेन्ट गरिदिनु होला। यो घटना भने एकदमै यथार्थ घटना हो र मैले पनि कतिपय यस्तो घटनाहरू सुनिरहेको छु कि सिन्धुलीको यो गढी दरबारमा घटिने घटना, जहाँ चाहिँ कहिलेकाहीँ चाहिँ मैले थोरै कुराहरू जोड्न चाहेँ, जहाँ चाहिँ कहिलेकाहीँ भैँसी हिँडिरहेको पनि देखिन्छ अरे राति, होइन। मेरो अङ्कलले पनि त्यहाँ धेरै कुराहरू देख्नु भएको छ अरे, होइन। अब भूत प्रेतहरू देख्ने, सेतो छायाहरूले बाटो काट्ने त्यस्तो कुराहरू अधिकांश रूपमा देखिन्छ अरे। प्रायः जस्तो त यो सिन्धुली गढीको दरबारभन्दा अलिकति मुनि एउटा सानो तिरतिरे धारा जस्तो धारा छ, त्यहाँनिर चाहिँ एउटा किचकन्डीले पानी थापिरहेको हुन्छ अरे भनेर पनि मेरो अङ्कलले भन्नुभएको थियो। यो सिन्धुली गढी दरबार क्षेत्र वरिपरि चाहिँ निकै नै तर्साउने भूत प्रेतहरूले त्यस्तो गरिरहेको हुन्छ र तपाईँहरू पनि सिन्धुली गढी दरबारमा घुम्न जाँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनुहोला र त्यहाँ चाहिँ जताततै थुक्ने, पिसाब फेर्ने, होइन, अलिकति त्यो भूत प्रेतको बारेमा सोच्ने काम चाहिँ नगरिदिनु होला भन्दै यो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र तपाईँहरू चाहिँ सिन्धुली गढी दरबारमा घुम्न जानुभएको छ कि छैन कृपया त्यो पनि कमेन्ट गरिदिनु होला।